म सामाजिक सञ्जालमा युट्युब थ्रुमा आज नयाँ एपिसोड लिएर आएको छु र आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ प्रोग्रामहरू लिएर आउनेछु हजुरलाई खुसी पार्न र हजुरको समस्या सुल्झन गर्नको लागि। र आज मैले नयाँ एलबिटिभी च्यानल खोलेर आएको छु हजुरहरू माझमा। हजुरले सब्सक्राइब र लाइक कमेन्ट गर्न अनिवार्य नछुटाइदिनु होला भन्न पनि चाहन्छु। साथमा हजुरको समस्या मैले जाने अनुसार म समाधान साकार गर्दै आउनेछु। हजुर, मैले आज नयाँ मोबाइलको बारेमा दुई शब्द बोकेर आएको छु। मोबाईलको पासवर्ड कसरी क्यान्सल हुन्छ र कसरी क्यान्सल गर्ने र क्यान्सल अर्थात् बिर्सेको खण्डमा चाहिँ कसरी फेरि रिसेट नयाँ गर्ने, म यो तरिकामा आज नयाँ एपिसोड लिएर आएको छु। सर्वप्रथम पहिलोचोटि भन्न चाहन्छु। हजुर, कोड नम्बर चाहिँ अब कसरी हामीले बिर्सेको हुन्छ, त्यो बिर्सेको खण्डमा चाहिँ कसरी फेरि नयाँ रिसेट गर्ने, त्यसलाई डिलिट गर्ने हैन, त्यो डिलिट गर्ने कसरी गर्ने भन्ने कुरा हामी धेरैजनालाई थाहा हुनसक्छ र थाहा नहुन पनि सक्छ। हामी अब त्यस्तोमा परेको हुँदैन र कसरी परेको खण्डमा कसरी सुल्झन गर्ने यो सम्बन्धित मैले दुई शब्द लिएर आएको छु। आफ्नै मोबाइलबाट गर्न सकिन्छ। जो कोहीले पनि यो भिडियो हेर्नुहोला र भिडियो हेरिसकेपछि हजुरले गर्न सक्नुहुन्छ। हजुरलाई परेको समस्याको समाधान आफै समाप्त गर्न सक्नुहुनेछ। कुनै मोबाइल सपमा जानु पर्दैन र कुनै कम्प्युटरमा हजुरले पैसा खर्च गर्नु पर्दैन र हामीले घरमा बसी बसी आफ्नो समस्या सुल्झन गर्न सकिन्छौँ र हामीले कुनै कम्प्युटरमा गएर पैसा खर्च गर्नु पर्दैन। हाम्रो आफ्नै मोबाइलमा हामीले आफै युट्युबमा भिडियो हेरेर हामी आफ्नो समस्या चाहिँ हटाउन सकिन्छ। समस्या कसरी हटाउन सकिन्छ भन्दाखेरि आफ्नै मोबाइलमा रहेको छ प्रेस बटन, पावर बटन भनिन्छ यसलाई हैन, हजुरलाई पनि थाहा नै छ होला। र सो त्यसै गरी यतापट्टि छ भोल्युम प्लस छ र भोल्युमको माइनस पनि छ। र सो त्यसै गरी हजुर त्यसै गरी पावर बटन भनिन्छ यसलाई। र हामीले हाम्रो खास चाहिँ हामीलाई पावर बटनको अत्यन्तै जरुरी हुन्छ। र त्यसै गरी माइनस प्लस भोल्युम छ, हामी यसको पनि सहायता लिन सक्छौँ। त्यसै गरी होम बटन छ, होम बटनको सहायता हामीलाई अनिवार्य चाहिन्छ। र त्यसै गरी मोबाईलको तिन बटनहरू तिनवटा हुन्छ हैन, प्लस भोल्युम र यसलाई पावर बटन भनिन्छ। यो हाम्रो अत्यन्तै जरुरी छ। र यसै गरी यो साइडमा छ पावर प्लस र माइनसको छ। यसै गरी होम बटन छ यहाँनिर। र हाम्रो हरेक मोबाइलमा हुँदैन, तिनवटै पनि नहुन सक्छ या दुईवटा पावर बटन र भोल्युम बटन एकै साइडमा पनि हुनसक्छ र कसैकोमा होम बटन पनि नहुन सक्छ। त्यो खण्डमा होम बटन नभएको खण्डमा पनि हामी पावर बटन र भोल्युम बटनबाट हामी आफ्नो समस्या हटाउन सकिन्छ। कुनै पनि त्यो यो तिनटै बटनबाट चाहिँ हामीले गर्न सक्छौँ है। तिनवटा बटन छ, हजुरले देखिराख्नु भएको छ, अभियसली तिनवटा बटनबाट गर्न सकिन्छ। समस्या हामीले कसरी हटाउने भन्ने कुरा चाहिँ हेर्नुहोस्। यो मेरोमा चाहिँ अलरेडी किप्याड लागिरहेको छ, किप्याड छ। किप्याड चाहिँ अब हजुरले यो क्यान्सल गर्नको लागि, डिलिट गर्नको लागि चाहिँ फर्स्टचोटि पहिलोपल्ट चाहिँ स्विच अफ गर्नुहोस्। हजुर, मैले आफ्नो पावर बटन थिच्दैछु। यो पावर बटन थिचिसकेपछि मोबाइल स्विच अफ गर्न सजिलो हुन्छ र कुनै पनि मोबाइल पावर बटनबाटै स्विच अफ गर्न सहज हुन्छ, सजिलो हुन्छ र गर्न सक्छौँ पनि। हेर्नुहोस्, म स्विच अफ गर्दैछु। मेरो मोबाइलमा स्विच अफ भइसकेको छ र स्विच अफ भइसकेपछि अब कसरी खोल्ने भन्ने कुरामा चाहिँ हामी अल्झिरहेको छौँ र त्यो डिलिट र क्यान्सल चाहिँ त्यो लकलाई कसरी गर्ने भन्ने यसमै अड्केको छ। अब ओपन गर्दाखेरि चाहिँ कसरी खोल्दाखेरि हट्छ भन्ने कुरा चाहिँ पावर बटन र त्यसै गरी भोल्युम बटन र त्यसै हजुर पावर बटन, भोल्युम बटन र होम बटनलाई चाहिँ हजुरले एकैचोटि प्रेस गर्नुपर्नेछ। मैले अहिले स्विच अफ गरेको छु, अब स्विच अन गर्दैछु। हामी समस्याको अन्तिम अन्तिम क्षणमा पुगेको छौँ। हेर्दै गर्नुहोला, म गर्नेछु। तिनवटा बटन एकैचोटि प्रेस गर्नुपर्ने हुन्छ है त। र जबसम्म आउँदैन तबसम्म प्रेस गर्न छोड्नु हुँदैन, उङ्ली हटाउनु हुँदैन है त। आइसकेको छ। अब हेर्नुहोस् यहाँनिर यसलाई हजुरले छुने होइन, के गर्नु पर्दैन। हजुरले भोल्युम बटनको थ्रोबाट चाहिँ माध्यमबाट हजुर माइनस तल माथि जान सक्नुहुन्छ र अर्को कुरा यो पावर बटनबाट ओके गर्न सकिन्छ। म हजुरलाई देखाउनेछु हामी कहाँ जानेछौँ भनेर। हजुर अप्सन यो आउँछ, हजुरले देखिराख्नु भएको छ। र यसको लागि तल माथि गर्नको लागि हजुर अल्झिनु पर्दैन, हाम्रो प्लस माइनस गर्ने भोल्युम बटन छ, हजुर यिनले नै गर्न सकिन्छ। र साथ दिन्छ अर्को बटनले, हाम्रो पावर बटनले साथ दिन्छ ओके गर्नको लागि। हेर्न सक्नुहुन्छ हजुरले पक्कै पनि तिनवटा बटनको थ्रोबाट चाहिँ हामीले यसरी जान सक्छौँ। र अझै बाँकी नै छ, यहाँभित्र अझै हामी डुब्नु पर्नेछ र डुबिसकेपछि मात्रै हामी समस्याको समाधान गर्न सक्छौँ। त्यसै गरी अब हामी भोल्युम माइनसबाट, भोल्युमको माइनस बटनबाट चाहिँ हामी तल जाने। हजुर यहाँ आएको छ विप डाटा फ्याक्ट्री रिसेट। हजुर हेर्नुहोस् मजाले, मेरोमा पनि आइसकेको छ र अभियसली हजुरको पनि आउँछ। यो आइसकेपछि हजुरहरूले पावर बटनबाट चाहिँ प्रेस गर्नुहोस्। म हजुरलाई गरेर देखाइदिन्छु। पावर बटनबाट प्रेस गर्नुहोस्। प्रेस भइसकेपछि भनेको नो नो आउँछ सबैमा, हजुरले त्यहाँ जानु पर्दैन। हजुरले फेरि भोल्युम बटन माइनसको थ्रोबाट चाहिँ तल जानुहुन्छ। हजुर र हाम्रो यो पावर बटनलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि यहाँ आउँछ, हजुरले हेरिराख्नु भएको छ अहिले यस डिलिट अल युजर डाटा भनेको छ। हजुरले यसलाई ओके गर्नुहोस् र यसलाई ओके गरिसकेपछि हजुरको रिसेट हुनेछ। त्यहाँ भएको डिलिट अर्थात् क्यान्सल भइसकेको हुन्छ, हजुरको समस्या जस्ताको तस्तै रि भएर आएको हुन्छ। हजुर फर्मेट भइसकेपछि फेरि यहाँ आउनेछ है पावर बटनकै काम। र अहिले हेरिराख्नु भएको छ रिभर्स सिस्टम now भनेर आएको छ। हजुरले फेरि यसलाई नै पावर बटनको माध्यमबाट चाहिँ ओके गर्नुपर्ने हुन्छ। मैले चाहिँ अघि हानिसकेको छु, उतापट्टि फरवर्ड हानिसकेको छु र हजुरकोमा पनि फरवर्ड भइसक्यो होला भन्ने लागिरहेको छ। र हजुर अब हजुरले चाहिँ आफ्नो पावर बटनबाट चाहिँ ओके गर्नुहोस्। ओके गरिसकेपछि रिस्टार्ट हुन्छ मोबाइल। हेर्नुहोस् म ओके गर्नेछु हजुरको अगाडि। स्विच अफ हुँदैछ, हेर्दै जानु होला। स्विच अफ भएर गइसकेपछि फेरि रिस्टार्ट भएर आउनेछ। रिस्टार्ट भइसकेपछि भनेको हजुरको समस्या चाहिँ हटिसकेको। हजुर मेरो पनि भइसकेको छ र हजुरको पनि भइसक्यो होला भन्ने आशा राख्न चाहन्छु। र thank you so much सम्पूर्ण युट्युब च्यानलमा साथ दिनुभएको छ यतिन्जेलको लागि। र आगामी आउने दिनहरूमा पनि हजुरले हाम्रो टेक्नोलोजी मोबाइललाई चाहिँ साथ दिएर आउनुहुन्छ होला। एलबी च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट गर्न अनिवार्य नबिर्सिनु होला र हजुरको समस्या हामी सल्भ गर्नेछौँ। र हजुरले नबुझ्नु भएको खण्डमा र नजान्नु भएको खण्डमा हजुरले मलाई सोध्न सक्नुहुनेछ। कमेन्ट अनिवार्य गरिदिनु होला। कमेन्टमा आएर हजुरले भन्न सक्नुहुनेछ र म फेरि पनि अर्को भिडियो हजुर सामुक्ष लिएर आउनेछु। हजुरलाई कुन चाहिँ आएन त्यो विषय हजुरले उठाइसकेपछि म त्यो भिडियो लिएर आउनेछु र त्यो भिडियोको माध्यमबाट हजुरको समस्या फेरि सल्भ गर्न सकिन्छ। हस् त, धन्यवाद।